फेरि तपाईहरुलाई नयाँ भ्लगमा स्वागत गर्दछु। आजको भ्लग चाहिँ देखिराख्नु भइरहेछ यो एसियन हाइवे अपडेट लिएर फेरि तपाईहरु समक्ष आएको छु। यस्तो छ हेर्नुस्, एकदमै तीव्र रूपमा चाहिँ एसियन हाइवेको यो कामहरू चाहिँ भइरहेको अवस्था छ। यो पूर्वको झापामा चाहिँ देख्न सक्नुहुन्छ, दायाँ बायाँ कामहरू एकदमै भइरहेछ। अगाडि भन्दा धेरै नै अहिले अगाडि काम बढिसकेको अवस्था छ है। यो एक महिनाको अन्तरालमा चाहिँ धेरै कामहरू अगाडि बढिसकेको छ। कलपटहरू जति सबै भत्किसकेको छ र कलपटहरू भत्काएर नयाँ बनाउने कामहरू पनि भइसकेको अवस्था छ। देख्न सक्नुहुन्छ यी कलपटहरू बनिएको अवस्थाहरू पनि छ है। तर अलिक बजार एरियामा चाहिँ यो बिजुलीको पोलले गर्दाखेरि कामहरू रोकिएको अवस्थाहरू पनि देख्न सकिन्छ हामीले। ल हेर्नुहोस् त, बजार एरियामा चाहिँ यस्तो छ है साथीहरू। बजार एरियामा कामहरू भइरहेको छैन, तपाईँ देख्न सक्नुहुन्छ है। अहिले पनि लगभग यो एसियन हाइवे बन्न थालेको भयो, 1.5 वर्ष पुग्नै पनि आँटिसक्यो, तर यो बजार एरियामा चाहिँ कामहरू छैन है। देख्न सक्नुहुन्छ यस्तो अवस्था छ। क्यामेराको एङ्गल कस्तो आइरहेछ मलाई केही थाहा छैन यार साथीहरू। अलिक क्यामेराको एङ्गलहरू धेरै बिग्रिने रहेछ, अलिक मजाले क्लियरली अगाडि देखिरहेको छैन। अस्ति हुँदो मैले भ्लगहरू बनाउँदाखेरि पनि यो मैले क्यामेराको यो माउन्ट चाहिँ अर्को फेरेको छु क्या, मैले 360 रोटेट हुने खालको माउन्ट मैले लिएको छु नि त। त्यसले चाहिँ तपाईँको टिकटक भिडियोहरू पनि बनाउनु मिल्यो। अनि त्यसले गर्दाखेरि त्यो माउन्टले चाहिँ अलिक अगाडि लगिदिन्छ क्या, एट्याच गर्दाखेरि क्यामेरा अगाडि लगिदिन्छ। अनि तपाईँको यो सिनहरू देखाउनु पऱ्यो नि त, यो मिटरहरू देखाउनु पऱ्यो बाइकको, त्यो देखाउँदाखेरि चाहिँ अगाडिको पार्ट चाहिँ धेरै डाउन हुन्छ क्या, काटिन्छ क्या, त्यो पनि भइरहेछ। यहाँ देख्न सक्नुहुन्छ है, अगाडि यस्तो अवस्था छ, यो बनिने अवस्थाहरू पुरा छ। डाइभर्जनहरू धेरै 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 डाइभर्जनहरू छ। यसरी कलपटहरू भत्काएर चाहिँ बनाइराखेको अवस्था छ, देख्न सक्नुहुन्छ। धुलो चाहिँ एकदमै छ है, धुलो एकदम धुलो चाहिँ नि। ल हेर्नुहोस् यस्तो छ, यस्तो छ साथीहरू। ल हेर्नुहोस् कति छ डाइभर्जन भन्ने कुरोहरू तपाईँले यहाँ हेरेर पनि थाहा पाइसक्नुभयो होला है साथीहरू। ए यस्तो छ डाइभर्जनहरू, धेरै छ डाइभर्जन, धेरै। धुलो हेर्नुहोस् कतिको छ। कुनै कुनै ठाउँ चाहिँ यसरी पानी छेपिदिएको छ क्या, पानी छेपिदिन्छ तर एकैछिनमा सुकिहाल्छ क्या पानी नि। यो पानीहरू एकछिनमा सुकिहाल्छ, फेरि अनि धुलो उड्न थालिहाल्छ क्या। ल हेर्नुहोस् त, डाइभर्जन त कति छ। तपाईँ टाइममा चाहिँ पुगिँदैन क्या अहिले, 1 घन्टा लाग्ने ठाउँमा 1.5 घन्टा 2 घन्टा चाहिँ लाग्छ क्या अहिले पुग्नुपर्ने ठाउँहरू, यस्तो छ। अनि त्यही भएर पनि अलिकति तपाईँ चाँडो हिँड्दै हुनुहुन्छ भने चाहिँ अलिकति घरबाट आधी घन्टा 1 घन्टै अगाडि निस्केर हिँड्दाखेरि चाहिँ राम्रो हुन्छ है तपाईँहरूलाई, किनभने यस्तो अहिले जाम पनि छ, देख्न सक्नुहुन्छ यस्तो छ। ल हेर्नुहोस्, काम चाहिँ कहिले सक्ने हो है त्यो चाहिँ थाहा भएन। 3 वर्षको इस्टिमेट राखेर यो कामहरू गरिरहेछ गर्नु चाहिँ, तर यो हेर्दाखेरि चाहिँ तपाईँको यो 3 वर्षमा सक्छ जस्तो चाहिँ मलाई लागेन, किनभने 1.5 वर्ष बितिसकेको अवस्था पनि छ होइन। र अब यो बर्खा हेरौँ, यो बर्खामा के हुन्छ, कतिको कामहरू गर्छ, नभए बर्खामा कामहरू सकेन भने फेरि पहिलाकै जस्तै स्थितिमा आउँछ क्या, यो सबै बगाइहाल्छ, यो पुरेको र नपुरेको एउटै हुन्छ क्या।
बर्खामा पानीले बगाएर कहाँ पुऱ्याउँछ पुऱ्याउँछ होइन। त्यही भएर यो बर्खै अगाडि नै पिच गऱ्यो भने चाहिँ ठिक हो, नभए त यो फेरि तपाईँको बगाउँछ फेरि हाल्छ बगाउँछ, त्यही हो तपाईँको कामहरू त्यस्तरी नै बित्नेछ। माईको पुलमा पनि तल पुलहरूको कामहरू धमाधम भइरहेको अवस्था छ है, तपाईँ देख्न सक्नुहुन्छ यहाँ। यो कन्काई माई पुल, यो एकदमै लामो पुल छ, यसको कामहरू पनि धमाधम भइरहेको अवस्था देख्न सक्नुहुन्छ है। यो झापामा चाहिँ एसियन हाइवेको काम एकदमै तीव्रै रूपमा गइरहेको छ जानु चाहिँ है। तर अब हेरौँ कहिलेसम्म हो। ल हेर्नुहोस्, यसरी माटोहरू पुरै बिछाइरहेछ। यो अहिले यता देखिरहनु भएको छ कोटिहम, अहिले हामी कोटिहममा यो एरियामा चाहिँ गरिसकेको रहेनछ है अझै पनि। यहाँ माटो सम्याउने कामहरू भइसकेको अवस्था ल देख्न सक्नुहुन्छ है। यो तपाईँको अब चाहिँ यो फोर लेनको बाटो भइसकेपछि चाहिँ अलिक खुल्ला हुन्छ भन्ने सोचिएको छ क्या, नभए यो बाटोले एकदमै जाम गराउँछ क्या। अहिले यस्तो सास्ती भोग्नुपर्छ, आमामामा, यति जाम हुन्छ नि साथीहरू। अहिले धुलो उस्तै छ है, धुलो फेरि उस्तै खाइन्छ, के भन्नु र। ल हेर्नुहोस् है, सुरुङ्गा एरियामा चाहिँ यस्तो छ है। सुरुङ्गा एरियामा मेन बजार एरियामा कामहरू भइरहेको छैन क्या, तपाईँ देख्न सक्नुहुन्छ। बजार एरियामा कामहरू पिट्टिकै भएको छैन है, यहाँ देख्न सक्नुहुन्छ है। पहिला जस्तो थियो त्यस्तै छ, केही पनि कामहरू भएको छैन बजार एरियामा चाहिँ। यो पोलहरूले गर्दाखेरि पनि हो क्या, पोलहरू सारिसकेकै छैन क्या, अनि त्यो भएर काम रोकिएको अवस्था छ बजार एरियामा चाहिँ। ल हेर्नुहोस् त, अहिले यति खुल्ला देखिन्छ क्या बाटो नि, बाटो अहिले एकदमै खुल्ला देखिन्छ, पर परसम्म देखिन्छ क्या। पहिला देखिँदैन थियो नि त, रुखहरू ठुल्ठुलो रुखहरू, बरको पिपलको रुखहरू थियो है बाटोमा, त्यही भएर बाटो नै ढाकेको हुन्थ्यो क्या पहिला पहिला रुखहरूले। अहिले चाहिँ त्यस्तो छैन, पर परसम्म पनि देखिन्छ है। र अहिलेको अवस्थामा चाहिँ तपाईँ देख्न सक्नुहुन्छ धुलै धुलो। मेरो क्यामेरा एकदमै डिस्टर्बेन्स भइरहेछ यार साथीहरू, खिचिरहेको छु आफै बोल्दा बोल्दै आफै रेकर्ड हुँदा हुँदै आफै अफ हुन्छ क्या, त्यस्तो पनि भइरहेछ है साथीहरू। एकदमै रेकर्ड गरेको चिजहरू रेकर्ड भइरहेको छैन है। बोलिरहेको थिएँ अघि, अब रेकर्डै भइरहेको रहेनछ क्या। अघि मैले के भनिरहेको थिएँ भने त्यही त, पहिला पहिला है यही बाटो पनि कत्रो ठुलो हुन्थ्यो क्या। यो बाटो छ नि, यसको आधी मात्र थियो क्या पहिला बाटो, मैले देख्दाखेरि चाहिँ यसको आधी मात्र थियो क्या। त्यति बेला यो आधी बाटो पनि कत्रो ठुलो लाग्थ्यो, गाडी नै यसरी कुद्दैन थियो है त्यो जमानामा। तपाईँको एक एक घन्टामा मात्र आधी आधी घन्टामा बसहरू आउँथ्यो, मान्छेहरू पनि पातलो थियो नि त त्यो जमानामा। अनि अहिलेको जमाना र त्यो जमाना हेर्दाखेरि अचम्म लाग्छ क्या। हेर्नुहोस् त अहिले मान्छेको चाप, मान्छेको भिड होइन कति बढेको छ क्या, देख्नुहोस् त। यो बाटोले पनि पुगेन क्या, भनेपछि जमाना कहाँदेखि कहाँ पुगिसकेको रहेछ क्या। ल हेर्नुहोस् है, एसियन हाइवे तपाईँहरूलाई मैले देखाउँदै हिँडिरहेको छु। यो तपाईँलाई झापाको यो बिर्तामोडसम्मको एसियन हाइवेको अपडेट दिँदै म हिँडिरहेको छु, तपाईँहरूलाई देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् यस्तो छ क्या, यता कामहरू भइरहेछ। टाइम त लाग्छ साथीहरू यो एसियन हाइवे बनिनुको लागि।
धेरै लाग्छ धेरै। अहिले जो कोही पूर्वतिर ट्राभल गर्दै हुनुहुन्छ भने चाहिँ ख्याल गर्नुहोला, यो बाटोहरू अहिले यस्तो छ, यस्तो छ, यस्तो बाटोहरू एसियन हाइवेले गर्दाखेरि सब बाटोहरू भत्काइएको अवस्था छ। ल हेर्नुहोस् त, ए आइया आइया आइया, यस्तो छ बाटो यार साथीहरू। ल हेर्नुहोस्, अगाडि बिरिङ पुल, बिरिङ पुलको मुनि पनि कामहरू भइसकेको अवस्था छ है साथीहरू। यस्तो चापेर आउँछ क्या गाडीहरू नि, एकदमै होसियार हुनुपर्छ है साथीहरू, एकदमै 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 एकदमै। आहा सरी यार सरी, ट्याममा लाग्यो क्या पुतली आएर बिचरा। ल हेर्नुहोस् त, आमा यस्तो चेपेर ल्याउँछ अनि भाग्ने ठाउँै हुँदैन क्या, त्यस्तो चेपेर ल्याउँछ क्या साथीहरू। एकदमै होसियार हुनुहोस् है अहिले, किनभने बाटोहरू पनि बनाइरहेको छ नि त, तल झार्ने अवस्थै छैन क्या अहिले। गाडीले पुरै पेलेर ल्यायो भने तपाईँ तल झार्ने अवस्थै छैन क्या, त्यो भएर पनि एकदमै होसियार भएर कुदाउनु होला। ल हेर्नुहोस् त कतिको कामहरू भइरहेको रहेछ, तपाईँहरूले देखिराख्नु भएको छ। यो चाहिँ मैले एसियन हाइवेको लेटेस्ट अपडेट तपाईँहरूलाई दिइरहेको छु। ल हेर्नुहोस्, ल हेर्नुहोस् त, ए कामहरू चाहिँ भक्काभक भइरहेछ यार साथीहरू। माटो लेभलिङको कामहरू देखेर माटो कुट्ने कामहरू सबै भइरहेछ। यो एरियामा चाहिँ एकदमै ठुलो बाटोहरू बनाइरहेको छ क्या, यहाँ देख्न सक्नुहुन्छ है। यो बिर्तामोड एरिया परेको हुनाले गर्दाखेरि पनि होला क्या, यो अगाडि चारपाने छ, चारपानेदेखिको चाहिँ बाटोहरू एकदमै ठुलो छ क्या, यहाँ हेर्नुहोस् है। ए लगभग 6 लेनको एरिया जस्तो देखिन्छ क्या। यस्तो धुलो छ यार साथीहरू, यस्तो धुलो छ, क्यामेरामा धुलो पसेर फेरि भिडियो यस्तो नराम्रो आइरहेछ। घरिघरि त्यस्तो हुन्छ क्या कति भिडियोहरू बनाउँदाखेरि नि। ल हेर्नुहोस् है कतिको कामहरू भएको रहेछ, तपाईँले देख्न सक्नुहुन्छ है, यो भिडियोमा देख्नु पनि भयो होला है। जसले हेरेर सब्सक्राइब गर्नुभएको छैन प्लिज सब्सक्राइब गर्नु नबिर्सिदिनु होला। तपाईँहरूकै माया सपोर्टले गर्दाखेरि आज मैले यसरी तपाईँहरूको समक्ष यसरी भिडियोहरू बनाइराख्नु पाइरहेको छु है। ल हेर्नुहोस् है, यहाँ एकदमै ठुलो बाटो छ है यो एरियामा चाहिँ बनाइरहेको छ ठाउँ ठाउँमा यसरी, तर बिर्तामोड मेन एरियामा चाहिँ बनाएको थिएन पहिला पनि। मेन पोलहरू नसारेको कारणले गर्दा हो क्या। यहाँ हेर्नुहोस् न, यो पोलहरू यस्तो छ अनि कसरी बनाउने होइन, बढाउने ठाउँै हुँदैन नि त। अनि यो विद्युत प्राधिकरणले चाहिँ यो पोलहरू नसारिदिएको कारणले गर्दाखेरि पनि ढिलाइ भयो भन्ने कुरोहरू पनि मैले सुनेको थिएँ है। त्यो के हो कसो हो त्यो चाहिँ थाहा भएन। ल हेर्नुहोस् है साथीहरू, मैले यो तपाईँहरूलाई छोटो मिठो यो एसियन हाइवेको अपडेट दिइराखेको छु है। कस्तो लाग्यो के लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नु नबिर्सिदिनु होला है।
ल हेर्नुहोस् यस्तो छ। अब यहाँदेखि अगाडि चाहिँ बनाएको छैन क्या, यो बिर्तामोड एरिया पऱ्यो, अब मेन बजार एरिया पनि आइपुग्नु आँट्यो, त्यही भएर यता बनाएको छैन। तपाईँहरूलाई फेरि पनि अपडेट दिइरहेको छु। यो एरियामा बनाउनु थालिसकेपछि म फेरि तपाईँहरूलाई लिएर देखाउने नै छु है। आजको यो छोटो मिठो भ्लग तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नु नबिर्सिदिनु होला। र फेरि आगामी दिनमा यस्तै यस्तै अपडेटका भिडियोहरू साथै विभिन्न भिडियोहरू लिएर तपाईँहरू समक्ष उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि तपाईँहरूको दिन शुभ रहोस्। Enjoy everyday life, have fun, stay safe. Okay, bye.